5 सितम्बरको दिन वाशाबारी निवासी एक व्यक्तिको रहस्यमय मृ****त्यु भएको खबर प्रकाशमा आएको छ। जानकारी अनुसार प्रेम बहादुर तामाङ नामक उक्त व्यक्ति साधारण रोजगार गरेर जीविका चलाउने व्यक्ति रहेको बताइएको छ। परिवार अनुसार बिहान ५:३० बजे घरबाट बाहिर निस्किएको थियो, तर बिहान लगभग ७:३० बजेतिर छिमेकीको घर पछाडि उनलाई मृत अवस्थामा भेटिएको बताइएको छ। घटनाको खबर पाए लगत्तै मालबजार थाना पुलिसलाई खबर गरी शवलाई पोस्टमार्टमको निम्ति पठाइएको बताइएको छन् भने आज घटनाको प्राथमिक पनि दर्ता गरिएको छ। उक्त घटना हत्या वा आत्महत्या भन्ने विषयबारे भने हालसम्म स्पष्ट नभएको बताइएको छ। हाल घटना मामिलालाई लिएर कानुनी प्रक्रिया चलिरहेको बताइएको छ। यसै विषयमा मृतक व्यक्तिको छोरीको भनाइ सुन्नुहोस् यस खबरमा।
को हुनुहुन्थ्यो तपाईँको वासाबारीमा जुन चाहिँ घटना घट्यो, को हुनुहुन्थ्यो तपाईँको?
मेरो आपा।
तपाईँको आपा हुनुहुन्थ्यो।
हजुर।
र यसरी हामीले देख्यौँ है, एकदम दुःखद घटना घटेको छ। यो घटना विषयलाई लिएर तपाईँलाई के लाग्छ?
म त मारेको जस्तो लाग्छ। अब जसरी घाँटी काटिरहेछ, आफूले सुसाइड गर्दाखेरि त्यसरी कसले पनि गर्नु सक्दैन कि त थाइमेटहरू खान्छ, फाँसी लाग्छ, तर त्यस्तो साह्रो चाहिँ आफूले गर्नु सक्दैन।
हजुर।
त्यही पनि कस्तो बगानमा कहिले हाम्रो अब बगानबाट नहिँड्ने मान्छे, रोड रोडबाट हिँड्ने, बगानमा लगेर घिसारेर, चप्पल पनि छैन, लुगाभरि माटै माटो, त्यसरी आफ्नो खुसी चाहिँ हुनु सक्दैन यो।
हजुर। हजुर।
हजुर।
र है जुन चाहिँ हामीले देख्यौँ र उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो, के थियो?
आपा त्यस्तो अरू कोहीसँग दुश्मनी पनि थिएन, त्यस्तो बोल्नु पनि हुन्थेन अरूसँग। यहाँ गाउँहरूको मान्छेहरूलाई पनि थाहा छ, आपा यस्तो कोही कोही बेला रक्सीहरू चाहिँ खानै हुन्थ्यो, खाएर आफ्नै बाटो हिँड्नुहुन्थ्यो, आउनुहुन्थ्यो, सुत्नुहुन्थ्यो।
हजुर।
हामीसँग पनि त्यस्तो खासै बोल्नुहुन्थेन, कोही कोही बेला काम पर्दा बोल्थ्यो, अरू त्यस्तो केही थिएन हाम्रो आपा।
हजुर। पेसागत रूपमा उहाँ के गर्नुहुन्थ्यो?
मिस्त्री काम गर्नुहुन्थ्यो।
मिस्त्री काम गर्नुहुन्थ्यो।
हजुर।
र है कति वर्षको उमेर थियो उहाँको, के नाम रहेको थियो?
55 यस्तै 55 54।
55। हजुर, नाम के थियो उहाँको?
प्रेम बहादुर तामाङ।
प्रेम बहादुर तामाङ।
हजुर।
तपाईँहरू चाहिँ को को हुनुहुन्छ घरमा?
अहिले चाहिँ आपा, म, तिनजना बहिनीहरू बसिरहेको थियौँ होइन घरमै।
हजुर।
मम्मी र मेरो माइली बहिनी चाहिँ उता बेङ्गलोरतिरै हुनुहुन्थ्यो।
हजुर।
मम्मी र बहिनी पहिल्यै जानुभएको उता, त्यतै काम गर्नुहुँदै थियो। अन्त योभन्दा कति 15 दिन 16 दिन अगाडि हाम्रो मम्मीको कान्छी बहिनी पनि खस्नुभएको थियो।
हजुर।
अन्त हाम्रो मम्मी आउनुभएको थियो बेङ्गलोरबाट। अन्त नेपालमा काम गर्ने भनेर चाहिँ त्यो छेमाको काम हुन्छ भनेर चाहिँ मम्मी नेपाल जानुभएको थियो। अन्त मम्मी आज अहिले भर्खर आइपुग्नु भएछ। मेरो माइली बहिनी पनि आउँदैछ बेङ्गलोरबाट।
हजुर।
हामी चाहिँ चारजना मात्रै थियौँ घरमा, म, बहिनी, अन्त कान्छी बहिनी अनि आपा, त्यति नै थियौँ।
हजुर। र है हिजो बेलुकाको अवस्था चाहिँ कस्तो थियो, के कस्तो भएको थियो?
हिजो बेलुका हामी 9:30 बजीसम्म त भित्र सबैजना बसिरहेको थियौँ, बात गर्दै थियौँ, आपा पनि हुनुहुन्थ्यो। त्यहाँदेखि हामी सुत्यौँ, आपा यहीँ सुत्नुहुन्थ्यो बाहिर, अन्त यहीँ सुत्नुहुन्थ्यो। 11:30 बजी यो मलाई त निन्दै लागेन, भित्र आएर सुत्छौ भन्नुभयो। अन्त मैले अँ यहीँ सुत्नु न अन्त भनेर हामीसँगै भित्रै सुत्नुभयो आपा।
हजुर।
अन्त सुत्नु पनि भएन, 20 मिनट जस्तो ढल्किनु भयो। त्यहाँदेखि बुढा मान्छेहरू हिँड्नु थालेको छ त भन्दै भन्नुभयो मलाई हो, मान्छे हिँडेको सुनिस् भन्यो, मैले सुनिनँ भने, म सुतिरहेको थिएँ। अँ मैले सुनेकै छुइनँ भने, उठेर मजाले सुन त भनेर पङ्खा पनि बन्द गर्नुभयो, सुन्दैनस् भनेर पङ्खा बन्द गर्नुभयो। मान्छेहरू घर वरिपरि पछाडि उनीहरूको चप्पल बजेको सुनिरहेको थिएँ। अन्त यस्तो फेरि हाम्रो छेमा हजुर मैले पनि सुनेँ।
तपाईँले पनि सुन्नुभयो आवाज?
हजुर।
त्यस्तो आवाज चाहिँ अरू बेला आउँथ्यो कि आउँथेन?
अह अरू बेला त्यस्तो हुन्थेन, तर यस्तो चाहिँ हुन्थ्यो।
हजुर।
हाम्रो छेमा खस्नु भएको भर्खर त 14-15 दिन हुँदैछ होइन, ऊ चाहिँ घरिघरि यस्तो अब तर्साउने टाइपको हुन्छ नि, त्यस्तो चाहिँ हुन्थ्यो, तर त्यसरी हिँड्नु चाहिँ हिँड्थेन, यस्तो छायाहरू आउने यस्तो मात्रै गर्थ्यो होइन। त्यो हिजो चाहिँ हाम्रो आपाले भन्नुभयो यो तर्साएको होइन, यहाँ मान्छेहरू छ पक्कै, तिमीहरू कोही ननिक्लिनु बाहिर भन्नुभयो। अन्त आपाले हामीलाई सबैलाई कसलाई निक्लिनु दिएन, अनि फोन गर के गर भन्नुभयो। मेरो फोन फेरि स्कुलमै राखिदिनु भएको छ सरले, त्यो अस्ति स्कुलमा फोन भेटेर। त्यहाँदेखि मेरोमा थियो नम्बर मामाहरूको, कसैको पनि यहाँ मेरो साइली बहिनीकोमा चाहिँ थिएन नि त। अनि त्यहाँदेखि यहाँ गाउँकै गोविन्दे, प्रेमदा अन्त भाइलाई बोलायौँ, तिनजना आयो। त्यहाँदेखि आएर चाहिँ बस्यौँ भित्र। अनि हाम्रो आपाले सबै भन्नुभयो भाइ यस्तो त्यस्तो भनेर। अन्त दादाहरू त्यत्तिकै बस्नुभयो। 5:30 बजी बिहानको त्यति बेला चाहिँ थुप्रै आएको थियो त्यहाँको भाइहरू, अनि फुटबल खेल्नु जाने फुटबल खेल्नु जाने भन्यो।
अन्त आपासँगै निक्लेर गएको तिनीहरू। प्रेमदा चाहिँ यहीँ बस्नुभएको थियो, प्रेमदा यहीँ सुत्नुभयो। अन्त आपा आउनै भएन फर्केर।
फर्केर आउनु भएन त्यसपछि?
फर्केर आउनु भएन। त्यहाँ परको आन्टीहरूले 5:30 बजी।
कति बजी निस्किनु भएको थियो? 5:30 बजी बिहान?
हजुर हजुर, 5:30 बजी।
बिहान 5:30 बजीसम्म चाहिँ आपा राम्रै हुनुहुन्थ्यो?
हामीसँगै बात गर्नुहुँदै थियो। अनि म तल गएर अङ्कलहरूलाई भन्छु ल, हाम्रो घरमा यस्तो यस्तो भयो भनेर चाहिँ निक्लिनु भएको।
5:30 बजी निस्किँदाखेरि चाहिँ फर्किनु भएन आपा। तपाईँहरूले घटनाको थाहा चाहिँ तपाईँहरूलाई कति बजी?
7:30 बजी।
7:30 बजी थाहा पाउनुभयो। कसरी थाहा पाउनुभयो, कसको माध्यमबाट थाहा पाउनुभयो?
हामीले यहाँ परको बडाकै घर पछाडि जहाँ चाहिँ थियो त्यहीँको बडाले मलाई भन्नुभयो, हाम्रो घर पछाडि मान्छे छ, खुन पनि छ भन्नुभयो।
हजुर,
तर मलाई विश्वासै थिएन, म त मैले सोचेकै थिइनँ हाम्रै बाउ हो भनेर। अन्त हाम्रो साइली बहिनी गएर हेर्दाखेरि चाहिँ बहिनी पुरा चिल्लाउँदै रुनु थाल्यो। त्यहाँदेखि चाहिँ म पनि गएर हेर्दा आपा रहेछ, थाहा भयो।
त्यही भएर थाहा पाउनुभयो। र तपाईँहरूले यो घटनालाई लिएर एफआइआरहरू गर्नुभयो, दर्ता गर्नुभयो।
हजुर हजुर हजुर
अहिले पुलिसहरू आएर डेड बडी लिएर गइसकेको छ।
हजुर।
यो घटना विषयलाई लिएर है तपाईँ के भन्न चाहनुहुन्छ प्रशासनलाई?
म चाहिँ के भन्नु चाहन्छु र, अब अरू मान्छेले नै गरेको भने उनीहरूलाई छिट्टै कारबाही होस्, उनीहरूलाई छिट्टै।
छिटै कारबाही होस्, दोषीले सजाय पाओस् भन्न चाहनुहुन्छ।
हजुर हजुर पाओस्। कति कसरी मार्नु भएको छ, काट्नु पनि कस्तो पाराले, के चाहिँ खाइदिएको थियो न, हामीले के गरेको थियौँ, कोहीसँग दुश्मनी पनि थिएन।
हजुर, र तपाईँले जति बेला देख्नुभयो है त्यति बेला उहाँको अवस्था चाहिँ कस्तो थियो?
घोप्टो पारेर राखेको थियो अरे। मैले त बाहिर अलिक पछाडि मात्रै देखेँ, जिउहरू मात्रै घोप्टो पारेर। अन्त बहिनीहरूले चाहिँ भरे पुलिसहरू आएर उयो गर्दाखेरि चाहिँ देखेको अरे, यस्तो घाँटी रेटेको थियो भनेर।
घाँटी
अन्त हँसिया अनि खुकुरी कि खै के पनि थियो भन्दै थियो। हाम्रो घरमा फेरि यो दुइटै छैन, हँसिया पनि छैन, खुकुरी पनि छैन।
हँसिया पनि छैन, खुकुरी पनि छैन।
कहाँबाट ल्याउनु भयो केही थाहा छैन।
5:30 बजी राम्रै घरबाट निस्किएको मान्छे चाहिँ बेला 7:30 बजी बिहान चाहिँ तपाईँहरूले यसरी खबर पाउनुभयो।
हजुर राम्रै। हजुर।
हुन्छ।